यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय दाई डाक्टर नवराज लम्सालज्यू, मञ्च आसीन अतिथिगण, उपस्थित सम्पूर्ण महानुभावहरू, तपाईँ सबैलाई एकमुष्ट रूपमा साहित्यिक अभिवादन गर्दछु। नमस्कार। यो बराक क्षेत्रको साहित्यिक भूमिमा सबैभन्दा पहिले सबै प्रमुख अतिथि लगायत सबै अतिथिलाई म हार्दिक स्वागत गर्दछु। कविवर माधव घिमिरेको एउटा कविताको यहाँ पङ्क्ति म तपाईँको माझमा राख्न चाहन्छु। छियो बेला नबस घरमा निस्का आलस्य फाली, हे तन्देरी उठन पृथ्वी तिन बित्ता उचाली भन्ने चाहिँ यो चाहिँ राष्ट्रकवि घिमिरेको आन, यो कविताको टुक्का कहीँ मिल्न जान्छ भने आदरणीय डाक्टर नवराज लम्सालप्रति मिल्न जान्छ भन्ने मैले महसुस गरेको छु। डाक्टर नवराज लम्साललाई मैले भेट्न पाएँ, मैले लक्ष्मीप्रसाद देवकोटा पढेँ, उहाँले लेख्नु भएको कृति मैले पढेँ, तर लक्ष्मीप्रसाद देवकोटालाई मैले नभेटे पनि डाक्टर नवराज लम्साललाई भेटेको छु। त्यसकारण मलाई लक्ष्मीप्रसाद भेटेको झल्को, लक्ष्मीप्रसादलाई भेटेको आनन्द मैले नवराज दाईमा भेटेँ। उहाँको शालीन सरलता, उहाँको लेखाइको गहिराई एकदम आनन्ददायक छ। म नवराज लम्साललाई रेडियोमा सुनेको मैले, अनि मदन पुरस्कार जितेको किताब प्राय म पढ्ने गर्छु। नवराज दाईले लेख्नुभएको महाकाव्य अग्निले मदन पुरस्कार जितेपछि मैले त्यो पढेँ। त्यो एकचोटि पढेँ, दुईचोटि, तिनचोटिसम्म मैले पढेँ। पढेपछि मैले विचार गरेँ, म एमफिल गर्दैछु, म थेसिस चाहिँ यसैमा गर्छु। मैले अठोट गरेँ र म त्यही नवराज लम्सालको अग्नि महाकाव्यमा न्याय दर्शन खोजिरहेको छु। अहिले म उहाँले लेख्नुभएको त्यो महाकाव्यभित्र म डुलिरहेको छु, त्यहाँ घुमिरहेको छु। यस्तो आनन्दको महाकाव्य छ, त्यो भित्र म हराइरहेको छु, आनन्द मानिरहेको छु। त्यसरी मन तान्न सफल हुने आदरणीय लेखक, वरिष्ठ साहित्यकार, मदन पुरस्कार विजेता, महाकाव्यलाई 2082सम्म ल्याइ पुर्याउनु भयो उहाँले। साहित्यिक यात्राको क्रममा महाकाव्यलाई यहाँसम्म ल्याइ पुर्याउनु भयो। के भनिन्छ भने मान्छे साहित्य सुरु गर्छ अरे कविता लेखेर र अन्त पनि गर्छ अरे कविता लेखेर। सुरुमा उसलाई कविता लेख्न एकदम सजिलो लाग्छ, कविता लेख्छ, बुझ्दै बुझ्दै जान्छ, कविता निकै अप्ठ्यारो रहेछ भनेपछि ऊ आख्यान लेख्न थाल्छ। उसले कथा लेख्छ, निबन्ध लेख्छ, उसले उपन्यास लेख्छ, लेख्दा लेख्दा गर्छ, अनि धेरै लेखिसकेपछि ऊ शब्दले भरिएको भरिपूर्ण बन्छ र अन्त्यमा फेरि कविता लेख्छ र यसको अन्त्य हुन्छ भन्छ साहित्यमा। त्यसकारण यो यस्तो बलियो कविता विधा, जुन आनन्ददायक कविता विधा, यो स्कुलमा कविता स्वर्णिम साहित्य समाजले सुरु गरेको छ, सिजन 3 सम्म ल्यायो, हामीलाई पनि सहभागी गराएको छ। तपाईँको माझमा सधैँ म रहनेछु र मैले सकेको सहयोग पनि तपाईँका माझमा गर्नेछु भन्न चाहन्छु। र यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि साहित्य चाहिँ मान्छेले आनन्द मानेर सुन्छ। 8 कक्षा, 9 कक्षा, 10 कक्षातिर पढ्दा नवराज दाईको स्वर सुन्दा सुन्दै कता कता गुराँस घारीतिर छिरेको, कता कता रमाएको, कता कता आनन्द भएको महसुस गरेको मान्छे, यो मान्छेको अनुहार कस्तो होला भन्ने लाग्थ्यो मलाई। प्रकाश दिप्सालीजीले के गर्नुभयो भने नवराज दाई यहाँ विराट चोकमा आउनुभएको रहेछ, म त चिन्दिनँ थिएँ। प्रकाश दिप्सालीजीलाई मैले के भने भने म चाहिँ उहाँको महाकाव्यमा थेसिस गर्दैछु, मलाई उहाँको नम्बर दिनुहोस् न भने। मसँग छैन, पर्खिनुहोस् है भन्नुभयो। मैले एकु घिमिरेसँग मागेर दिएँ भनेर उहाँले दिनुभयो। त्यो दिएको 1.5 घन्टापछि म काला बन्जारबाट विराट चोक भेट्न पुगेँ। पुगेपछि म अचम्मित भएँ। मैले जे कल्पना गरेको थिएँ त्यस्तो भयङ्कर मिठो आवाजको मान्छे कस्तो सरल हुँदो रहेछ, छक्क परेँ। डाक्टर कृष्णहरि बराल सर पनि त्यहाँ हुनुहुन्थ्यो, हाम्रो भेटघाट भयो, छोटो कुराकानी भयो। दाईका प्रति म त्यहाँदेखि नतमस्तक भएँ। यही कुरा राख्दै र यो साहित्यले मान्छेलाई आनन्द दिन्छ, साहित्यले मान्छेलाई रमाउँछ, साहित्यले एकै सर्टमा सबै कुरा बताउँछ। कवि भूपाल राईले के भन्नुहुन्छ भने त्यो हरिनन्द र माटो कविताको तल्लोपट्टि त्यहाँ एकै लाइनमा मार्क्सवाद सिद्ध्याउनु भएको छ। हामी मार्क्सवादको ठुल्ठुलो कुरा गर्छौँ, धेरै लेख किताबहरू छन्, धेरै बुकहरू छन्, तर त्यहाँ दुई लाइनमै मार्क्सवाद सिद्धिन्छ। म हरेक बिहान उठ्छु, म माटोलाई टेक्छु, म माली हुँ। ऊ हरेक बिहान उठ्छ, ऊ माटोलाई म हरेक बिहान उठ्छु, माटोलाई ढोक्छु, म माली हुँ। ऊ हरेक बिहान उठ्छ, माटोलाई टेक्छ, ऊ मालिक हो भन्नुभएको छ कवितामा। त्यति दुई लाइनमै यो चाहिँ मार्क्सवाद सकियो भन्ने मेरो बुझाइ छ। त्यसकारण थोरैभित्र एकदम धेरै व्याख्या गर्न सकिने यो कविता विधामा आज यहाँ हामी उपस्थित भएका छौँ। त्यसैले म फेरि पनि नवराज दाई लगायत सबैलाई स्वागत गर्दै र मलाई यहाँ उपस्थित भएर आफ्ना कुरा राख्न दिनुभएकोमा स्वर्णिम साहित्य समाजलाई धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूको माझबाट बिदा हुन्छु र अन्त्यमा आउँदै गरेको 83को हार्दिक मङ्गलमय शुभकामना सहित बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।